अनि उहाँ चाहिँ कति वर्ष विदेश बस्नुभएको रहेछ, तपाईँलाई केही थाहा छ?
मलाई चाहिँ थाहा थिएन, 5-7 वर्ष भन्नुभयो मलाई चाहिँ। पछि चाहिँ अब बित्दाखेरि चाहिँ उहाँहरूको मुखबाट चाहिँ 22-23 वर्ष भयो भनेर थाहा भयो।
22-23 वर्ष विदेशमा बसेको मान्छेलाई तपाईँले चिन्जान भएको 3 महिनामा फर्काइदिनु भयो।
हजुर। हजुर हजुर।
भनेपछि छोरी मान्छेमा कत्रो शक्ति रहेछ त, ल हेर्नुहोस् त, तपाईँमा कत्रो शक्ति रहेछ। 3 महिनामा उहाँको मनलाई परिवर्तन गरेर भ्यालेन्टाईनडे को दिन, जुन प्रेम दिवस भनिन्छ, प्रेम दिवसकै दिन ठ्याक्कै आइपुग्नु भयो। भनेपछि त कस्तो हेर्नु विडम्बना, तपाईँको साथमा यति तपाईँलाई त्यति विश्वास गरेर त्यति माया गरेर होइन, तपाईँलाई भेट्न त्यत्रो 22 वर्ष हराएको मान्छे तपाईँसँग भेट भएको 3 महिनामै फर्किनु भएको थियो।
हजुर हजुर। एकदमै। हजुर हजुर।
तर तपाईँहरू आज सँगै रहन पाउनु भएन।
गयो।
उहाँ चाहिँ सम्झिनु पर्नु भएछ नि हौ कुरो त होइन?
यसले क्या गर्ने त, भिडियो गर्दै हुनुहुन्छ क्या त्यता?
आक्का हो अध्यक्षज्यू। अनि
निकाल्नु पऱ्यो नि अध्यक्षज्यूलाई।
अध्यक्षज्यू।
छोरी नातिनी, उहाँको पनातिनी।
अनि भनेपछि तपाईँहरू 3 महिना सँगै बस्नुभयो?
3 महिना होइन, 6 महिना।
6 महिना सँगै बस्नुभयो?
हजुर, 6-7 महिना चाहिँ सँगै।
6-7 महिना सँगै बस्नुभयो। अनि जुन अहिले पहिले जेठीपट्टिको छोरी रहेछ होइन, ऊ छोरी पनि तपाईँसँगै हो?
नै, उहाँको भिन्नै पर, अलिक पर हो, देउराली हो।
देउराली। तपाईँहरूको आवत जावत चाहिँ हुन्छ?
आवत जावत चाहिँ भेट।
यो छोरीहरूले सानो मम्मी हुनेवाला सानो मम्मी हो भनेर चाहिँ भन्न सक्छ होइन त?
उहाँहरूलाई थाहा थियो।
थाहा थियो।
आवत जावत चाहिँ गइरहन्थ्यो।
आवत जावत।
यता माथि मात्रै आएको थिएन।
जस तल तपाईँको माइतीपट्टि सबै चिनजान भइसकेको होइन त? पहिलो दसैँ पनि गइसक्नु भएको भनेको होइन?
मामा माउली सबै देखाइसक्यो।
ए मामा, तपाईँहरूको सिन्दुर पोते पनि भइसकेको हो र?
होइन, यता मात्रै।
त्यही त, सिन्दुर पोतेको लागि चाहिँ यता मङ्सिर तलबाट यहाँ यता चाहिँ भएको थिएन?
तलबाट चाहिँ भइसकेको थियो। यता चाहिँ भएको थिएन।
ए, त्यस्तो तपाईँहरू अब रिलेसनमा जम्मा कति टोटल्ली कति वर्ष जति, कति महिना जति बस्नुभयो?
यता नेपाल आएर?
नेपाल आउनुभन्दा पहिलेदेखि नै अब तपाईँहरू चिनजान भएको?
टिकटकमा चिनेको लाइफमा।
टिकटक बोल्नु।
अनि तपाईँको 3 महिनामै मलाई देखेर 3 महिनामा आइपुग्नु भएको क्या।
ए, 3 महिनामा आउनुभयो है?
3 महिना।
भनेपछि
तपाईँको कार्तिक लास्ट हप्तामा भेट भयो टिकटक लाइफमा। अनि त्यसपछि पोहोरको भनौँ न कार्तिक।
पोहोरको।
अनि त्यसपछि मङ्सिर पुस फागुन 2 गते भ्यालेन्टाईनडेको दिनमा।
ल, प्रेम दिवसको दिनै ठ्याक्कै आइपुग्नुभयो। अनि उहाँ चाहिँ कति वर्ष विदेश बस्नुभएको रहेछ, तपाईँलाई केही थाहा छ?
मलाई चाहिँ थाहा थिएन, 5-7 वर्ष भन्नुभयो मलाई चाहिँ। पछि चाहिँ अब बित्दाखेरि चाहिँ उहाँहरूको मुखबाट चाहिँ 22-23 वर्ष भयो भनेर थाहा भयो।
22-23 वर्ष विदेशमा बसेको मान्छेलाई तपाईँले चिनजान भएको 3 महिनामा फर्काइदिनु भयो।
हजुर। हजुर हजुर।
भनेपछि छोरी मान्छेमा कत्रो शक्ति रहेछ त, ल हेर्नुहोस् त, तपाईँमा कत्रो शक्ति रहेछ। 3 महिनामा उहाँको मनलाई परिवर्तन गरेर भ्यालेन्टाईनडे को दिन, जुन प्रेम दिवस भनिन्छ, प्रेम दिवसकै दिन ठ्याक्कै आइपुग्नु भयो। भनेपछि त कस्तो हेर्नु विडम्बना, तपाईँको साथमा यति तपाईँलाई त्यति विश्वास गरेर त्यति माया गरेर होइन, तपाईँलाई भेट्न त्यत्रो 22 वर्ष हराएको मान्छे तपाईँसँग भेट भएको 3 महिनामै फर्किनु भएको थियो।
हजुर हजुर। हजुर हजुर।
तर तपाईँहरू आज सँगै रहन पाउनु भएन, धेरै दुःखको कुरा। भनेपछि त याद र सम्झनाले तपाईँलाई त पटक पटक जिउँदै मारेकै जस्तो फिल भइरहेको, फिल गरिरहन्छ होला होइन?
त्यही हो।
त्यही भएर यो एउटा टिकटक फलैचा बनाएर तपाईँको मनलाई शान्त बनाउनको लागि बनाइदिनु भयो।
हजुर हजुर।
झन् यो फलैचा बार बार पटक पटक टिकटकमा देखिरहँदा झन् तपाईँलाई त्यो यादले झन् सताउँदैन?
यादले त अब होइन, नमरेसम्म त सतै नै रहन्छ नि अब होइन, माया गरेको मान्छे हो होइन, त्यत्रो सात समुद्र पारदेखि होइन, 3 महिनामै आउनु भनेको यहाँ कुरो।
हो नि। 22 वर्ष हराएको मान्छेलाई 3 महिनामा तपाईँले फर्काइदिनु भयो।
हजुर हजुर।
त्यो तपाईँको एउटा क्षमता, शक्ति, तपाईँको माया नै हो नि त होइन? के थियो तपाईँहरूको त्यस्तो जय जन्महरू त भएन नि बिचमा?
जय जन्म अब त्यत्रो होइन, अब छोटो समयमा।
छोटो समय।
भएको छैन अब हेर्नु, वर्षै पुगेको छैन नि त तपाईँको। अब यो फागुनमा चाहिँ अब ऊ विदेशबाट आएको ठ्याक्कै 1 वर्ष पुग्छ कि यो फागुनमा। भनेपछि अब वर्षै पुगेको छैन नि। मेरो वर्ष नपुगी जन्माउनु त मिलेन।
बात र पनि अब भेट भएको बा चाहिँ नि होइन, नानी केटाकेटी बा सम्भावित हुनेवाला थियो कि भन्नु खोजे हो। त्यही त, किनभने उहाँ के रहेछ भने यहाँ चाहिँ मैले देखेअनुसार अब जस्तै उहाँहरूको अब जेठी बुहारी भनौँ, पहिलो बुहारीबाट पनि छोरा रहेनछ होइन, छोरीहरू जम्मा कतिजना?
छैन। दुईटा।
दुईवटा मात्रै छोरी। अनि अब त्यस पछाडि अब कान्छी बुहारीबाट एउटा छोरा एउटा उहाँहरूलाई भइदिएको भए, भाइ बितेर गए पनि एउटा छोरो चाहिँ टक्रक्क त्यहाँ चाहिँ बसिदिएको भए भन्ने एउटा कत्रो चाहना थिएछ भन्ने कुरो ल नपत्याइ यहीँ उहाँले भनिराख्नु भएको छ।
हामीलाई छोरा भए नि छोरी भए पनि हुन्छ। भन्ने कति हो नि हो। हो नि, त्यही सोचेर मात्रै मन रहन्छ नि, नभए छैन नि, हाम्रो त केही छैन।
हेर्नु त, रुँदै हुनुहुन्छ सम्झिएर।
धन्न बुहारी बुहारी भन्ने चाहिँ हामीलाई भाइले बनाइदिएर गएछ।
होइन, बुहारी अब भाइ नभए पनि उहाँले अब यति माया गर्नुभएको छ तपाईँहरूको परिवार, तपाईँहरूको फ्यामिलीलाई होइन।
हो।
अब त्यही भएर पनि उहाँलाई त अब तपाईँहरूले त बुहारी स्वीकार्नु पऱ्यो बाँचुन्जेल।
कसरी सिकाउनु त अनि अस्ति हाम्रो ऊ भाइले भनिराखेको छ, हामीले अगाडिको ऊ सबै हामीलाई थाहा भइराखेको छ। हामीलाई ऊ यो के अलिकति केमा मात्रै नमिलेर अलिकति के भएको छ खै, हामीले त ऊ कान्छी नै बुहारी हो अब त।
कान्छी नै बुहारी तपाईँहरूले स्वीकार्नु भएको छ।
बुहारी हामी कति 3-4 वर्ष भयो के लेखेको थियो, ए 8 वर्ष, 8-9 वर्ष भयो होला। त्यो कागजपत्र लेखीदेखि हामीले जेठी बुहारीले बुहारी बोले भनेर बोलेको पनि छैन।
अनि अब उहाँको सम्झनामा तपाईँले एउटा टिकटक फलाइजाता छतर शुक्रबारे बजारमा स्थापना गरेर अहिले भर्खरै अब यसलाई चाहिँ नि उद्घाटन पनि हुने कार्यक्रम छ होइन।
हजुर।
अनि त्यस पछाडि अझै पनि तपाईँलाई त उहाँको सम्झनामा केही अझै त्यस्तो अझै स्मृतिहरू बनाइदिउँ बनाइदिउँ लागेको छ होला होइन। अब के बनाउँदै हुन्छ अरू अरू चाहिँ?
अब हेर्दै जाउँ न,
जस मनमा चाहिँ अझै उहाँको लागि उहाँको नाममा केही गरौँ जस्तो लागिरहेको छ होला नि भन्नु खोजेको।
छ। हजुर, लाग्छ नि।
लाग्छ है।
हजुर, किन म माया गरेको मान्छे हो नि त मनदेखि।
त्यो त माया गरेको, मनदेखि माया गरेको,
अनि उहाँले पनि माया गरेर सात समुद्रबाट त्यत्रो वर्षमा होइन, मर्दा मात्रै थाहा पाएको नि, लडिरहेको थियो 23 वर्षभन्दा, न त थाहा थिएन मलाई त 7 वर्षबाटै थाहा थियो।
त्यही त, त्यही त नि। 23 वर्ष भनेको त अनि एउटा जुग हो नि त।
हजुर।
अब नानी छोरीहरू नै ठुल्ठुलो अब बेदान भइसकेको रहेछ होइन।
छोरीहरू थाहा थियो, म ठुल्ठुलो नै, अनि म सानोमा बिहा भएको भनेर भन्नुभएको थियो होइन उहाँले।
अनि के छ तपाईँको चाहिँ पहिले बिहे भएको कि तपाईँ कन्यै हुनुहुन्थ्यो, त्यो बारे पनि केही भन्न चाहनुहुन्छ?
होइन, मेरो त्यो
व्यक्तिगत कुरा कोट्याएँ मैले।
पहिला मेरो यस्तो हो क्या, पहिला भनेको मेरो डिभोर्स भनेको भर्खरै भएको थियो।
तपाईँको पनि पहिले बिहे चाहिँ भएको है?
हजुर हजुर हजुर।
कहाँ गर्नुभएको थियो?
मेरो पाँच थर हो।
पाँच थरमा बिहे गर्नुभएको थियो ताप्लेजुङको मान्छे?
हजुर, होइन पाँच थर तल पढ्दाखेरि हामी
होइन होइन, तपाईँ त ताप्लेजुङको भन्नुभएको होइन त?
ताप्लेजुङको हो, तर म तलै बसेको हो नि त।
ए पाँच थर फिदिम पाँच थरै बस्नुभयो?
होइन, बसिनँ नि, तलै पढ्दाखेरि हामी सुनसरी टेक्निकल पढ्दाखेरि चाहिँ हजुर भेट भएको थियो।
ए पढ्दाखेरि पढ्दाखेरि भेट भयो, माया पिरती बस्यो भनौँ न।
बस्यो अनि त्यत्तिकै मिलेन अब होइन, उहाँ अलिकति होइन फार्मेसी लाइन पढेको मान्छे, त्यस्तै त्यस्तै फार्मेसी पढेको लाइन हो।
तपाईँहरू दुवैजना फार्मेसी पढ्नु भएको, अनि तपाईँहरू बिहे गर्नुभयो,
हजुर। हजुर, बिहे भयो अब त्यस्तै त्यस्तै
कति वर्ष सँगै बस्नुभयो?
सँगै भनेको 8-9 वर्ष बस्यो।
8-9 वर्ष सँगै बस्नुभयो। के उतापट्टिबाट नानीहरू उतापट्टिको चाहिँ थिएन होइन?
थिएन थिएन थिएन।
अनि त्यस पछाडि अनि पछि फेरि तपाईँहरू छुट्नुभयो, कानुनी रूपबाटै छुट्नुभयो।
छुट्यो, मिलेन। कानुनी रूपमै छुट्यो हाम्रो त, असारमा छुट्यो।
अनि त्यो असारमा छुट्टिनु भयो। अनि उहाँ अहिले जुन 23 वर्ष हराउने मान्छेसँग टिकटक लाइभबाट भेट भयो, अनि त्यस पछाडि उहाँसँग फेरि प्रेम बस्यो।
हजुर हजुर।
अब किनभने तपाईँले पनि एउटा जीवन साथीको त खाँचै थियो नि त होइन?
हजुर हजुर हजुर।
त्यही भएर पनि तपाईँले फेरि अर्को सम्बन्ध गाँस्ने विचार गर्नु भएर गाँस्नुभयो, तर तपाईँलाई धोका दिएर गयो होइन?
त्यही हो। धोका दियो त्यही नि। हजुर।
ठुलो धोका हो नि यो त,
दुईचोटि ठुलै धोका हो।
त्यो दुईचोटि ठुलो धोका।
किरण भन्छ।
अब के छ फेरि पुनः नयाँ जीवन फेरि सुरुवात गर्ने सोच हुनुहुन्छ कि?
होस् होस् होस्, अब हेरौँ हेरौँ,
अब तपाईँ त भर्खरको हुनुहुन्छ, अनि अब त्यतिकै पुरा बाँकी जीवन त बिताउनु पनि त गाह्रो होला नि त।
अब खोइ हेरौँ के भन्नु, माथि उपर सबै उपरवालाले गर्दो रहेछ।
यो सबै माथिकै खेल हो, यो तपाईँ हामीले चाहेर चाहिँ यो केही पनि हुँदैन।
माथिकै खेल रहेछ। कति बचाउनु खोजेको नि यो त झन् उहाँलाई त।
उहाँलाई बचाउनु भयो
हजुर, अपरेसन गरे न पुगी न के को गरे न के होइन, विदेशबाट आएर
विदेश।
अनि हरेक अब रोग थिएछ होइन। अब
रोगमा चाहिँ एउटा हार्ट एट्याक भन्नुभयो, एउटा चाहिँ नि कोलेस्ट्रोल भन्नुभयो, अरू के थियो?
मुटु रोगी।
मुटु रोगी है।
हजुर, मुटु रोगी
मुटु रोगीलाई बचाउनु गाह्रो हुँदो रहेछ होइन?
गाह्रो पनि अब होइन, उहाँको अपरेसन पनि भएको थियो क्या अगाडि नै, जेठमा अपरेसन पनि गरेको थियो क्या।
ए अपरेसन पनि भयो। तपाईँ सँगै हुँदै गरे हो मुटुको अपरेसन?
त्यो पनि मैले होइन होइन होइन, अर्को।
ए अर्को चाहिँ के को?
हजुर हजुर हजुर।
ए सानो सानो अपरेसन कुनै थियो?
अपरेसन, सानो सानो अपरेसन थियो हजुर, कुनै थियो उहाँको गरिदिएको थिएँ मैले।
ए तपाईँले पनि गरिदिनु भएको थियो। अनि अब तपाईँलाई माया गर्ने मान्छेले छोडेर गयो होइन, तपाईँलाई पीडा छ, हामी बुझ्छौँ। अनि अहिले चाहिँ तपाईँ कसरी धरानमा के गर्दै हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ, तपाईँको दिनचर्या कसरी बितिरहेको छ, थोरै बताइदिनुहोस्।
अहिले अब तपाईँको यस्तो हो, अब सहर बजारमा बसेपछि केही न केही त गरिन्छ होइन।
हजुर।
अब पहिला पहिला त अब सानो जबहरू गर्थेँ, अनि त्यसले मलाई खाना पुगेन र अहिले बिजनेस लाइनतिर छु।
उहाँ त्यत्तिकै बस्नु भएको छैन, उहाँलाई पीडा भए पनि उहाँले चाहिँ नि होइन आफ्नो लागि, आफ्नो अब मर्ने त मरेर गयो, तर बाँच्नुको लागि आफूले केही न केही त गर्नैपर्छ। त्यही भएर उहाँले केही बिजनेस गर्छु भन्नुभयो है।
त्यहाँ तल जानुभएको छ कि 5-10 मिनट लाग्छ भन्नुभयो।
कहाँ
तल सुदाई
बस्नुहोस् न यता।
तल अनिलको बाबाको लागि झर्नु भएको छ तल।
अनिलको बाबाको लागि तल कहाँ कपरथानमा?
अँ हजुर हजुर, त्यही भएर म आइगएँ भन्नुभयो।
ए
अब
होइन, हाम्रो माइली फुपू पनि आउँदै हुनुहुन्छ।
होइन, उहाँहरूले
ए आउँदै हुन्छ।
माइली फुपूहरू
माइली फुपूलाई पनि त पर्खिनु पर्यो होला नि त नि।
कान्छी छोरी
ए लु अनि
कान्छी छोरी पनि?
आउँदैन
भनेपछि उहाँ त हाम्रो काकी हो, चिनिहालेँ, उहाँ चिनिहालेँ।
अँ हजुर,
म उसको छोरी,
छोरी भन्नाले
यता उता आमा।
मेरो छोरी नि अब होइन,
अँ उहाँको छोरी।
ए उता आमा भन्नाले आमा चाहिँ तपाईँको आमा?
आमा
ए तपाईँ आमा यता छोरी, उहाँ हिसाबले
हजुर,
छोरीको चाहिँ आमा।
छोरीको कान्छी आमा।
अँ
थाहा भयो।
कान्छी छोरी आउने त रे, कहाँ आउँछ
उहाँ चाहिँ त्यही त
यता मेरो आमा हो, उहाँ मेरो जन्मदिन आमा।
तपाईँको आमा यता, यताको आमा यता।
उहाँ
त्यो होइन, नातिनी यता।
चाहिँ सम्झिनु पर्नु भएछ नि हौ कुरो बुझ्दा त होइन।
अनि यसले क्या गर्ने त, भिडियो गर्दै हुनुहुन्छ क्या त्यता?
आक्का हो अध्यक्षज्यू अनि
नाति नै हुन्छ।
निकाल्नु पऱ्यो नि अध्यक्षज्यूलाई।
उसको नानी
अध्यक्षज्यू
अँ
छोरी नातिनी, उहाँको पनातिनी भनेपछि हाम्रो काकीको नातिनी त काकी
हाम्रो दिपेश सर, ए दिपेश सरले फोन गरेको।
गरेको
कसले तपाईँले गर्नुभएको?
अब म दर्शनमा फोन गरेँ।
ठिकै छ त, हामीले प्रकाश सरलाई हामी सम्पर्कमै थियौँ।
अब
अब आफन्तमा चाहिँ कहाँ आइपुगे त? यता को अरे?
माइली फुपू चिन्नु
यता कान्छी फुपू, माइली फुपू, कान्या माइली।
कान्छी बुबु चाहिँ चिन्यो।
काइली दिदी
धन्नाची हिँडेको देख्नुभएको अरे उहाँले आमा।
ए
ल धान नाचेको भिडियो त एकदमै आउँछ नि त उहाँको।
फेसबुकमा त देखेँ,
फेसबुकमा टिकटकमा देख्नुभयो भने ल धन्यवाद तपाईँलाई। अब
मेरो सासूले त उहिले उहिले चिनेको रहेछ नि मलाई खै।
देखेको त भन्दै हुनुहुन्थ्यो, देखेको नि भन्नुहुन्छ क्या। तर हामी त बाहिर निस्किनै पाउँदैन अहिले त्यस्तो कार्यक्रमतिर त।
होइन कहाँ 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 भान्चुकमा तपाईँ के पसल के छ?
पसलतिर यसो मेन
तपाईँको कहाँ कहाँ नै
सानोतिनो छ, भोलि पर्सि देखाउँला नि त्यहाँ धरानमै निस्केर भान्चोकमै पसल यसो मेन मिठाई बिस्कुटहरू, मिठाई बिस्कुट बेच्छु म चाहिँ,
कतातिर के छ त? पसल थुप्रै छ त्यहाँ त, पसल त कपडा पसल, सुन पसल, चाँदी पसल, कपडा पसल, त्यहाँ भाँडाकुँडा पसल, किताब पसल, होटल, अब के के थुप्रै छ नि त।
यसो मिठाई बिस्कुट बेच्छु नि।
मिठाई बिस्कुट भनेपछि किरानी त होइन होला।
यतै बस्नुहुन्छ तपाईँ? होइन, यिनीहरूलाई
25-30 कप जस्तो चिया पसल, अनि त्यसमा
यहाँ अगाडि देखिराख्नु भएको छ, उहाँ चाहिँ 5 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, छतर गाउँपालिकाको।
बिस्कुट पनि अनि मिलाएर रेडी गरेर आउनु न ल टिकटकमा। ल मजाको बा। अँ यतै मोडतिरै पिउने।
अब यो ठाउँ अलिकति साँघुरो,
हस्।
जुन हिसाबमा तपाईँहरूले टिकटकमा फेसबुकमा हेर्नुहुन्छ होइन,
हेरिरहेको छु।
त्यो जस्तो
तपाईँको नजर चाहिँ यहाँ टिकटकमा ज्यादा छिटो जान्छ है हामीलाई चाहिँ।
चाहिँ अब जुन देख्दा देखिन्थ्यो त्यस्तो चाहिँ छैन, साँघुरो ठाउँ। अब यो सबै के गर्नुपर्ने, कसो गर्नुपर्ने, सानो सानो यस्तो ठाउँले के सदुपयोग ल्याउनु पर्ने भन्ने कन्सेप्ट चाहिँ प्रकाश सरको हो होइन। उहाँले यहाँ पनि आर्थिक सहयोग यतैउति पनि छ, बाहिरको पनि छ, कुनै अब अरू केटाहरूले अरूले केही पठाएको छ, त्यहीँ अलिअलि गरेर गरेको
यो त ढल्छ है क्या।
आज हाम्रो अध्यक्षहरू कति ढिलो गर्नुभएको रहेछ।
बनाउने ओर्ने इस्टामेट कन्सेप्ट जम्मै प्रकाश सरको।
त्यही त प्रकाश
यसो टाउको थियो, हामीले त्यो खालको कन्सेप्टै थिएन। उहाँले त यहाँ यस्तो यस्तो भन्नुभयो।
त्यही त हो, उहाँलाई पनि मलाई त कसैले पनि नचिनाएर उहाँलाई पनि टिकटकमै खोजेको हेर्नु।
अनि
फेरि बोल्नु भएन, फेरि
बाई गर, बाई।
Hello hello.
By गर कुसुम, बाई गर, बाई गर।
आखेर म।